दाउरा काँटा यस्तो छ साथीहरू, यसले काट्छ। हेलो दर्शन, नमस्ते, गुड मर्निङ। चुनाहाङ युट्युब च्यानलमा सबैजना हाम्रा दर्शक साथीहरूलाई स्वागत छ भन्दै अहिले चाहिँ म बिहान बिहानै यहाँ डोकोमा बामफक लिएर दाउरा खोज्नु जानु लागेको छौँ मकै खाँदै। अनि हाम्रो काइँला भाइसँग के छ काइँला, दुई शब्द जाओस्।
यसो मकै खाइ
अनि दाउरा खोज्नु जानु कतिको मनपर्छ हौ?
मन परेर त जाँदै गरेको।
यता यस्तै छ गाउँघर हाम्रो ओखरे घर चाहिँ यतातिर यी छ भने मकैबारीहरू छन्। भक्ते भन्छ यसलाई, भक्ते काँडा। यो फल हुन्छ, मिठो पनि हुन्छ। अनि अब दाउराको अनिका लागेर हामी चाहिँ जङ्गलतिर दाउरा खोज्नु जाँदैछौँ। हाम्रो सबैजना दर्शक साथीहरूलाई चाहिँ मेरो अनुरोध छ, नयाँ हुनुहुन्छ भने चुनाहाङ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर पनि गरिदिनुहोस्, कमेन्ट गर्नुहोस्, भिडियो अन्तिमसम्म हेरिदिनुहोस् साथीहरू भन्दै हामी अगाडि बढिरहेको छौँ। एकदम खतरा तरिकाले अगाडि बढ्दैछौँ। हाम्रो यात्रा अब जारी नै छ, हेर्दै गर्नुहोस्। सल्लाहहरू छ यहाँ, यसरी सल्लाह। यहाँ तल चाहिँ तल्लो गाउँ ओलक पर्छ। ऊ तल जङ्गल देख्नुभयो होला, यो चाहिँ तल्लो गाउँ हो है, 7 नम्बर ओलक। भनेपछि अब हामी चाहिँ अगाडि बढौँ, यात्रा जारी छ। त्यो पनि हामी पल्लो बाटो आइपुगेको छौँ। यहाँ चाहिँ रमाइलो छ, भैँसीहरू छन् गाउँघरमा, धेरै नै रमाइलो छ साथीहरू। मकैबारीहरू छन्, यस्तै यस्तै छ है जिन्दगी हाम्रो। आयो हाम्रो गाउँघर। यता चाहिँ सुजनीको भाइको घर आइपुगिरहेको छ। यता हामी जाने हो जङ्गलमा। हाम्रो यो चाहिँ डिगल दाईको घर। अब कोही हुनुहुन्न रहेछ, यहीँबाट सम्झेँ डिगल दाई तपाईँ कहाँ हुनुहुन्छ, तपाईँलाई धेरै धेरै सम्झेको छु है त। दाउरा काँटा यस्तो छ साथीहरू, यसले काट्छ यसरी। अब अरू पनि आउनुहुन्छ दाउरा खोज्नु। ल साथीहरू, भारी पनि पुगिसक्यो, साइलाको भारी, मेरो भारी। अब हामी घरमा जानेवाला छौँ। फेरि छ अझ एक दुई भारी पुग्छ होला, एक दुई लट फेरि आउनुपर्छ भोलि पर्सि। साथीहरू एकदम भारी बोकेर उकालोमा हिँड्नै मचिँदैछ, खतरा तरिकाले हिँड्दैछौँ। हजुरहरूको के कस्तो छ, कहाँबाट हेर्दै हुनुहुन्छ भिडियोलाई चाहिँ एकदम लाइक कमेन्ट पनि गरिदिनुहोस्, अन्तिमसम्म नै हेरिदिनुहोस् भन्न चाहन्छु। चुनाहाङ युट्युब च्यानललाई चाहिँ नबिर्सी सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु। नयाँ साथीहरूलाई, पुरानो साथीहरूलाई कमेन्ट लाइक सेयर गरिदिनुहोस् प्लिज। हाम्रो यो सङ्घर्ष एकदम छ यहाँ, तपाईँहरू सामान्य यसरी ल्याउँदैछौँ यस भिडियोलाई भन्दै। कहीँले पनि आउँदैछ, दाउराको भारी बोकेर, पुरा पहाडै बोकेर आउँदैछ। यस्तै छ है गाउँघरको जिन्दगी, गाउँले जिन्दगी चाहिँ। कस्तो छ गाउँलाई भारी बोकाइ, कतिको आनन्द छ?
साह्रो छ नि हौ, साह्रो भारी बोक्नु कहाँ सजिलो हुन्छ र।
साह्रो छ?
ओहो
कतिको रमाइलो छ त अनि गाउँले जिन्दगी? गाउँ कि सहरमा बस्नु मन पर्छ काइँलालाई?
अब यसो असुविधा हेर्दाखेरि सहरमा फेरि वातावरण हेर्दाखेरि गाउँमा त्यस्तै हो,
रमाइलो छ होइन त?
मान्नै पर्यो।
तकमा टेकाएर उभिएको अवस्था काइँलोको भनेपछि मेरो चाहिँ तकमाक छैन, म चाहिँ हिँड्दैछु साथीहरू। ल अब हामी घरमा पुगेपछि तपाईँहरूलाई फेरि पनि देखाउने छौँ हाम्रो भिडियोलाई। साथीहरू अहिले भने दाउरा ल्याएर पनि आइसक्यो। दाउरा चाहिँ यहाँ घप्ट्याइयो, यस्तो छ, यति नै ल्याएको हो। अब कहाँ कहाँ आउँदैछ काइँलो भाइ चाहिँ? एकदम खतरा छ, ए कसैले जित्दैन नि। ल दाउरा बोकेर काइँलाको सवार हुँदैछ। हो कस्तो छ?
पाइला दाउरा बोकेर
ल घप्ट्यायो है, घप्ट्यायो काइँला। अनि के छ सुजन खबर?
एकदम ठिक छ सर।
सलाम। म आउँछु। ल अब यस्तै छ यी घर।
बोलाउँदै हुनुहुन्थ्यो म उता बिहा राख्नु गएको थिएँ।
ए ए कोदोको?
धानको नि
ए
कहाँ कोदो राख्नु
धानको राखेको छैन?
राखेको सबै चराले खाएर फेरि गरेको नि।
ए ए।